Hello guys, welcome to my new vlog guys हो। ल अहिले म 20,000 तालको गेटमा आइपुगिसकेको छु। अब यहीँबाट नै हामी के गर्छौँ, इन्ट्रान्स हुन्छ है त। यहीँबाट इन्ट्रान्स हुन्छ। अब के के पाइन्छ आज म देखाउँदै जान्छु तपाईँहरूलाई। यहाँ अब ठ्याक्कै यो गेटको पिलरमा के के को पिक्चर छ भने यहाँनिर यो क्रोकोडाइल भइहाल्यो र बियर, माथिको डियर, त्यसपछि पिकक, यो चिजहरू पाइन्छ है त। अनि यो अब नेक्स्ट पिलरमा चाहिँ, अर्को साइडको पिलरमा चाहिँ यहाँ पाउने भनेको अनाकोन्डा है त, अजिङ्गर पनि पाउँछ गाइजहरू। यो टाइगर भइहाल्यो, लेपार्ड भइहाल्यो, यस्तै मेनी काइन्ड अफ बर्ड है त। माथि चाहिँ जहाँसम्म लाग्छ किङ फिसर हो जस्तो लाग्यो मलाई। अनि टुप्पोमा, ठ्याक्क टुप्पोमा चाहिँ टाइगर र राइनोको के छ, यसो हेड राखिदिएको छ है त गाइज हो। त्यसपछि यता आयो चितवन राष्ट्रिय निकुञ्ज, मध्यवर्ती क्षेत्र रहेछ। श्री वनदेवी बरन्डा भार मध्यवर्ती सामुदायिक क्षेत्र उपभोक्ता समिति नै रहेछ है। यहाँ चाहिँ यस्तो रहेछ। र यहाँ विश्राम स्थल पनि बनाइदिएको छ, माथि मजाले खरले छाएको है। यस्तो मजाको छ यार, शीतल पनि प्रदान गर्ने छ। म एकछिन रेस्ट गर्छु। मान्छेहरू पनि रेस्ट गर्ने नै बसेर रहेछन् अहिले। म पनि यहीँनिर यसो वेट गर्छु एकछिन, मेरो साथी आउँदै हुनुहुन्छ। ल ओके गाइज हो, के के देखिन्छ तपाईँहरूलाई म देखाउँदै गर्छु। यहाँनिर एकदम राम्रो चाहिँ ऊ चाहिँ एउटा व्यायामशाला भनौँ न, एक्सर्साइज गर्ने ठाउँ राखिदिएको छ वडाले चाहिँ। राम्रो यस तरिकाले यहाँ एक्सर्साइज गर्ने ठाउँहरू चाहिँ बनाइदिएको छ। र यहाँनिर गेट सीतामाई 18 किलोमिटर छ अरे है, सीतामाई 18 किलोमिटर, जगतपुर 20 किलोमिटर, 20,000 ताल 10 किलोमिटर रहेछ। यहाँबाट यही बाटो भएर जाने हो गाइज हो। Let's see, I'm waiting my friends, what time he will arrive in here है त। 20,000 ताल घुम्न जानुभन्दा अगाडि आज यो राम्रो तरिकाले 20,000 and associated lake Ramsar site भन्ने चिज गरेको छ है त यहाँ। ल के के पाइने चिज सबै यहाँ लेखिदिएछ, यसको वर्ग क्षेत्रफल के कति छ सबै यहाँ लेखेको छ गाइज। राम्रोसँग पढ्नु होला, हेर्नु होला। तपाईँहरू पनि घुम्न आउनु होला, यति राम्रो ठाउँ छ कि वाउ, त्यहाँ अमेजिङ छ नि हो साथीहरू। ल हेर्नुहोस्, लोप हुन लागेका जङ्गलहरूलाई, जङ्गली जनावरहरूलाई यहाँ प्रिजर्भ गर्नको लागि यसलाई चाहिँ चितवन राष्ट्रिय निकुञ्जले साह्रै राम्रो तरिकाले संरक्षण गरेको छ गाइजहरू। यहाँबाट स्टार्ट भयो चितवन राष्ट्रिय निकुञ्ज है त, चितवन राष्ट्रिय निकुञ्ज नै। यहाँबाट वाइल्ड एनिमलहरू आएर यस मान्छेले अट्याक नगरोस् भनेर यहाँ फेनेन्स वायर पनि हालिदिएको छ। ल हेर्नुहोस् त, यो छेउछेउ सबै हालिदिएको छ फेनेन्स वायर, नत्र त एनिमल जतिखेर पनि आएर मान्छेले अट्याक गर्ने हो नि त होइन। फेनेन्स वायर पुरै यहाँ कभर गरिदिएको छ, यो छेउछेउ छेउछेउ पुरै छ। अब एक साइडतिर चितवन नेसनल पार्क छ, एक साइडतिर के छ त यो मान्छेको बस्ती छ। त्यसले गर्दाखेरि अट्याक गर्छ भनेर नगरोस् भनेर एकदम मजाले यसलाई फेनेन्स वायर लगाइदिएको छ। ल अब हामी चाहिँ इन्ट्रान्स गेट छिर्न लाग्यौँ है त। यहाँनिर 20,000 तालको we have to buy the ticket also. कति टिकटको
मोटरसाइकलको 25, पर पर्सन 25 रुपियाँ।
दिइसक्यो? याद छैन हो हो। ल good job. Everywhere guys, we need to buy the ticket, even we are the same country or Nepalese people, the rule we have to must follow guys.
मोटरसाइकलको 25 हो, पर पर्सन 25 रुपियाँ हो। अब हजुर सिङ्गल आउनुभयो भने चाहिँ 50 रुपियाँ भयो। अब पछाडि अझ एकजना मिङ्गल आउनुभयो भने चाहिँ 75 रुपियाँ हुन्छ क्या। त्यसरी हुन्छ।
Okay okay हजुर हजुर। टिकट ब्रदर
तपाईँ 50 भन्नुभयो।
पर पर्सन 50, ए 25 गरेर 50 भयो त।
लिइसक्नुभयो तपाईँले टिकट? लिइसक्नुभयो?
त्यसरी भन्नु पर्ने, हजुरले बाइकको 50, पर पर्सन 50 भन्नुभयो।
लिइसक्नु। Okay okay.
ए हो र, ल ल ल, म फेरिबाट भन्छु त्यसो भए।
हजुर।
बुढै बढ्छ।
ल हुन्छ गाइस, हामी यहाँबाट अब यो 20,000 ताल।
ल यहाँ काउसनहरू छ है त। यो अन्तर्राष्ट्रिय महत्त्वको सीमा क्षेत्र हामी सबै मिली संरक्षण गरौँ भन्ने छ है त। यहाँ रुल टु फलो भन्ने छ है गाइजहरू, rule to follow in here. Okay, this is the Chitwan National Park, this है you must follow this rule also. Bish Hazari and associated lakes, Thikyauli Tal guys हो है त। ल अब हामीहरू चाहिँ यहाँबाट सिधै डाइरेक्ट लाग्छौँ है त। ल यो चाहिँ gate, we are going to entry.
We are going to entering, let's see, 6 kilometer right from here.
अझै भएको छैन कि दिनु न, टिकट दिनु जानुभएको। त्यो त बाइकको मात्रै पर्नु त, त्यो बाइकको टिकट मात्रै भने पर्सनको भने होइन नि त।
त्यो कहाँ?
यो भनेको मोटरसाइकलको मात्रै टिकट लानु भएको 25 रुपियाँ होइन, पर पर्सन भनेको यस्तो हुन्छ कि सक्यो भर्खर टिकट भर्खरै गएर।
ए अँ, ए त्यो अर्को काट्नु पर्यो अब।
अँ नेपाली प्रदेश सूत्र देख्नु भएन, राख्नु रोक्नु, टिकट दिन जानुभएको टिकट।
ए हुन्छ हुन्छ, काटिदिनु। ए फर्किने पुरा भएर
Yes, we buy the ticket already in here. Okay, entering from here. Thank you so much. Watch it, okay? Keep watching, keep watching guys, keep watching है त। हामीहरू जाँदैछौँ भित्र, इन्ट्री भयो। गाइजहरू, हामी चितवन नेसनल पार्कभित्र छिरिसकेका छौँ। ल हेर्नुहोस् त, चितलले हामीहरूलाई हेर्दैछ अनि भाग्दैछ कि। यहाँनिर चाहिँ एउटा हेर्नुहोस् सिँगाली यस्तो मजाले चल्दैछ। तर यहाँ चाहिँ कस्तो भने अलिकति डर छ, हामी रिस्की बाटो भएर आएको कि यहाँ गैँडा बाघ भालु सबै चिज लाग्छ। यस्तो हुँदाखेरि पनि तपाईँहरूलाई देखाउनको लागि हामीहरू चाहिँ यताबाट छिरेको छौँ है त आज। वाउ, तर अघि नै अलि भित्र छिरिसक्यो कि बाँकी साथीहरू है त। तर यो एउटा चाहिँ छुट्टै एक्लै छ, हामीलाई हेर्दैछ। हेर्नु त, वाउ, यति सुन्दर जनावर, हत्तेरिका क्या मजाको छ, मजाको छ। ल हामी चाहिँ दुईजना मात्रै छौँ फेरि है गाइजहरू। ल गाइज हो, हामी 20,000 ताल चाहिँ आइपुग्यौँ। त्यताबाट पनि अब आउँदैछ नि मोटरसाइकलमा भाइहरू। अब यहाँ चाहिँ काठे पुल छ, हेर्नुहोस् है त काठे पुल साथीहरू, काठे पुल मजाले। ओहो, यसरी अलि जस अलि चर्के फर्किया जस्तो रहेछ, छेउतिर नटेक्नु होला गाइज। यो नहर फेरि टिकौलीबाट आउँछ है त, टिकौलीबाट आएर यो गीतानगरतिर यतातिर खेतीलाई पुरै पुग्ने गरेर यही पानीले हेर्नु यो खोला जत्रै छ, फुल यहीँबाट आउँछ। यदि तपाईँहरूलाई जस पिउने पानीको पनि व्यवस्था गरेको छन् है त यहाँनिर। यसरी यहाँ यो गाभीको पानी यसरी खान सकिन्छ। 20,000 ताल यतिमा अवस्थित छ है त। यस अन्तर्राष्ट्रिय महत्त्वको सिमसार क्षेत्रको हामी सबै मिली संरक्षण गरौँ भन्ने छ गाइजहरू। हामीले प्रिजर्भ पनि गर्नुपर्छ है त, यसको चाहिँ संरक्षण गर्नुपर्छ। यो जङ्गलमा भए पनि यहाँनिर सोलर पावरले पनि बिजुली बत्ती निकालेको छ। अब हामी चाहिँ यता यो ताल एरियातिर लाग्यौँ है त। ताल एरियातिर अनि यतातिर मान्छे बस्ने विश्राम स्थल छ। पिसाब लागिहाल्यो भने टोयलेट यतातिर छ, टोयलेट पनि मजाको जे सरसफाइ चाहिँ गरेको हुन्छ। अनि यो चाहिँ बस्नको लागि बनाएको चेयरहरू खोइ मेन्टेनेन्सको अभावमा यसरी तल झरेको छ गाईहरू। अहिले यहाँ पानी पनि पर्दैछ। यो पानी परेको बावजुदमा पनि हामीहरू यहाँ खिच्दैछौँ है त साथीहरू। त के के हुन्छ हामी देखाउँछौँ। ठुलो छ यो 20,000 ताल, जसको नाम त 20,000 ताल है त गाइजहरू। यहाँ ठुल्ठुलो यस्ता लेकहरू कति छ कति छ। बिचमा चाहिँ हामी के गर्दै थियौँ भनेदेखि यहाँबाट आइसकेपछि कतै गैँडा देखिहाल्छ कि भन्ने परिराखेको थियो, तर कहीँ देख्न पाइएन। यो ठुलो छ ताल गाइजो, यहाँदेखि वहाँसम्म छ, हेर्नुहोस् त। ल ठुलो छ, यहाँबाट भ्याइँदैन, अर्को साइडपट्टिबाट पनि हामी खिच्न भ्याउँछौँ। यहाँ पाउने तपाईँको क्रोकोडाइलहरू भयो, अनाकन्डा भयो, धेरै किसिमका जलचरहरू, चराचुरुङ्गीहरू पाउँछ है त। आज गैँडा चाहिँ आज देख्न पाइएन। That one is the bad luck for us. Tiger पनि देख्न पाइएन है त। तपाईँहरूलाई यसो देखाउँछु भन्नु खोजिरहेको, केही गर्न सकिएन। अब के गरेर नपाएपछि अब हामी चाहिँ पानी पर्दैछ, अब एकछिनभित्र लाग्यौँ। यो भिज्दै हामीले यहाँ भ्लगिङ चाहिँ गऱ्यौँ गर्न त गाइज हो। ओ वेट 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 वेट, अरे भाइ फेरि कहाँ पुग्यो त? फेरि उता पो गयो त हाम्रो भाइ फेरि। ए पारिपट्टि त भिज होला जस्तो गऱ्यो है, रनिङ गर्ने नै। यहाँ चाहिँ विश्राम स्थलहरू चाहिँ बनाएको छ। वाह, ठुलो ठुलो थोप्लो पऱ्यो त्यहाँ। ल यहाँ पनि हेर्नुहोस् त, यतातिर पनि यता साइडसम्म छ, ठुलो छ यो 20,000 ताल। यो सिमसार क्षेत्र हुने हुनाले एकदम यति राम्रो तरिकाले संरक्षण गरेछ कि रुलहरू कडाकडी गरे। ल उहाँ दाइ चाहिँ यहाँको स्थानीय मान्छे हुनुहुन्छ है त।
हजुर
उहाँलाई 20,000 तालको बारेमा धेरै कुरा थाहा छ, त्यसले गर्दाखेरि म सोध्दैछु उहाँलाई है त। दाइ तपाईँलाई यसो 20,000 ताल बारेमा जानकारी छ? ल यसो के के पाइन्छ, के के देख्न पाइन्छ, ल यसो भनिदिनु त दाइ।
अब यो 20 हजारी तालमा तपाईँको चाहिँ अब सिमसार क्षेत्र पऱ्यो यो। हरेक किसिमका चराहरू बाहिरबाट आउँछन्। चराचुरुङ्गीहरू देख्नको लागि मनोहर छ यहाँ। गैँडा, बाघ, भालु, चितल, गरायो, तपाईँको चाहिँ अरू यो गोहीहरू प्रशस्त रूपमा जाडो महिनामा टाइट लागेर बसेका हुन्छन्।
ए अनि दाइ कतिको यहाँ बाघ चाहिँ देखिने सम्भावना चाहिँ कतिको हुन्छ?
बाघ देख्ने सम्भावना तर कमै हुन्छ हुनलाई। अब उसको पनि टाइम हुन्छ, टाइम अनुसार ऊ बाटोमा हिँड्छ। अन्त यहीँ पनि आएको यहीँ वरिपरिमै घुमिराखेका हुन्छ।
ए अनि दाइ गैँडा नि, गैँडा गैँडा
गैँडा पनि त्यही, अब यो तालमा अब पौडी खेल्न आएको समय पऱ्यो भने देखिन्छ, न त बाटो क्रसिङ गर्दाखेरि देखिन्छ। भित्रभित्र त छ, गैँडा भित्र जाने भने त देखिन्छ, बाटोमा त प्रायः कमै देखिन्छ।
बाघ चाहिँ चलाक हुने हुनाले मान्छेको गन्ध सुनिँदै भागिहाल्छ होइन, लुकिहाल्छ।
भागिहाल्छ, भागिहाल्छ बाघ।
ए ल हस्, धेरै धेरै धन्यवाद दाइ, यति जानकारी दिनुभयो, thank you so much. साथी यो मौका चान्सले पाएको चाहिँ यो के भन्छ क्रोकोडाइल हेर्नुहोस् है, स्विमिङ गरेर जाँदैछ, बिस्तारै चल्दैछ। वाउ यति ठुलो छ कि अब के भन्ने, किनभने यो त 1.5-2 क्विन्टल जति होला है साथीहरू। छेउतिर नजानु है सिस्टर, छेउतिर नजानु है, फेरि त्यसले यहाँ छेउछेउमा बसिराखेको हुन्छ, फेरि ख्याल गर्नुपर्छ। बाफ्रे धेरै ठुलो छ हौ ब्रदर, यो त विशाल छ। वा गाइजहरू बिस्तारै छेउतिर लाग्दैछ, छेउ लाग्दैछ। उता पारी पनि, ए म त राइनो हो कि भन्ने होइन रहेछ नि। बिस्तारै स्विमिङ गर्दैछ है गाइजहरू, बिस्तारै स्विमिङ गर्दैछ। पुगिसक्यो ब्रदर, अब त गइगयो नि, हरायो। वा
कति भयङ्कर छ है।
विशाल छ ब्रदर, पानीमा त यत्रो देखिँदैछ भने चाहिँ सानो छ र त्यो, धेरै ठुलो छ नि ब्रदर त्यो त। उहाँहरू चाहिँ पूर्वतिरको चौधरी है त, हामी चितवनको चौधरी। यहाँ भेट भयो साथीहरू संजोगले। हाम्रो भाइ फेरि पुरै यस्तो तरिकाले बनाउँदै हुनुहुन्छ, पानीमा भिजी भिजी बनाउँदै हुनुहुन्छ। ल ल आन्तरिक पर्यटकहरू पनि टन्नै आउन थालेछ गाइजहरू। ल हेर्नुहोस् त यतातिर, maybe there couple also गाइजहरू है। आन्तरिक पर्यटकहरू पनि टन्नै आउँदो रहेछ। ल गाइजहरू हो उतातिर पनि भरिएको छ।
कता यो छोटो बाटो छ।
हजुर ल जाउँ। ल यो पिकक गाइज हो उडेर गइगयो नि यार। वा रुखमा बस्यो हत्ते यार, उडिसक्यो नि ब्रदर, गइसक्यो तपाईँ।
रुखको छेउछाउमा त
के गर्ने ब्रदर, यहाँबाट खिच्नु। हेलो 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 guys हो। अब हामी यहाँ बाघ भालुको डर मान्दा मान्दै पनि हामी के छ वाच टावरतिर जाँदैछ है गाइजहरू। त्यसले गर्दाखेरिमा यहाँ चाहिँ के भनेदेखि हेर्नुहोस् त, यी बार पनि लगाइदिएको छ यहाँनिर, ताकि साधनहरू नलगोस् भने है। यहाँबाट चाहिँ अलिक डेन्जर एरिया आयो गाइजहरू, त्यही भएर हामी बिस्तारै जाँदैछौँ है त। भालु चाहिँ बेसरी आउने हुनाले हामी चाहिँ के गर्दैछौँ, बिस्तारै जाँदैछौँ है त। यो देखाउन त्यो पनि देखिहाल्छ कि हेरौँ बाघ र भालुहरू, हामी कोसिस गर्छौँ तपाईँहरूलाई देखाउन है त। यो वाच टावरमा पुग्नको लागि यो भ्यू टावर जुन छ नि, यहाँबाट चढेर पनि हामीहरू दृश्य अवलोकन गर्छौँ, के के देखाउनु पर्ने तपाईँहरूलाई देखाउन कोसिस गर्छौँ है त।
धेरै भयो।
ल गाइज हो, हामी वाच टावर पुगिसक्यौँ है त। वाच टावर पुगिसक्यौँ। अब त यहाँको के के देखिन्छ हामी जस तपाईँहरूलाई देखाउनेछौँ यहाँको दृश्य। यहाँ चाहिँ अब्सटेकहरू राखिदिएको छ ताकि यहाँ जस गाडीहरूले अब वाइल्ड एनिमललाई डिस्टर्ब नगरोस् भनेर लिएर आएको छ साथीहरू। हो के हो मान्छे कराए जस्तो छ त हो, कहाँ बोल्दैछ? ल अब म माथि चढ्छु साथीहरू, के के हुन्छ म यहाँ यसो आफूलाई गर्छु। म माथि चढ्न कोसिस गर्ने त। वा यस राम्रो गरिदिएछ यार यो पनि। आहा good job good job good job guys. Hello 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 hello. ओहो देखिने रहेछ गाइज। अझ म माथिको फ्लोरमा जान्छु है त, माथिकोबाट अझ राम्रो देखिन्छ होला। हेरौँ के के देखिने रहेछ। ओ यहीँ रहेछ ठाउँ त। ओ जाने बाटो रहेछ। दामी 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 गाइज हो। म यहाँ सेकेन्डमा आइसकेँ है साथीहरू। वाह, अझ राम्रो देखियो। हेलो हेलो हेलो, सेकेन्डमा अझ एक फ्लोर माथि छ गाइज। म ट्राई गर्छु अझ माथि क्लाइम्ब गर्न है त। ल म अझ ट्राई गर्छु माथि जानलाई। ओ यहाँ के के देखिँदैछ हेरौँ। यतिको भ्यू चाहिँ देखियो, माथि गइसकेपछि के के देखिन्छ होला। हेलो गाइजहरू, this is third floor हो कि, दामी देखिँदैछ यहाँबाट चारैतिरबाट यार गाइज हो। Hello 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 hello, good good, okay, and come come. गाइजहरू यहाँ माथिबाट देखिएको दृश्य यही नै हो है त। 20,000 ताल यसो दामी देखिएछ यार माथिबाट गाइजहरू। तर यहाँ बाघ देखाउन कोसिस गरेको, बाघ चाहिँ देखाउन सकिएन है त। ऊ उता पछाडिपट्टि पनि छ गाइज हो, पछाडिपट्टि पनि छ 20,000 ताल। धेरै ठुलो छ यो 20,000 ताल। अब माछाहरू पनि पुरा जम्पिङ एन्ड बम्पिङ गर्दैछ है त गाइजहरू। ल यहाँ चाहिँ यस्तो छ। अब घना जङ्गल छ यार, अहिले त डर त डरै छ है गाइजहरू। हामी अघि चाहिँ यही बाटोबाट आएको थियौँ। ल अहिले देखिएको दृश्य हो। यहाँ फोहोर मैला गर्नु पनि मनाइ छ है गाइजहरू। यहाँ डस्टबिनहरू पनि राखिदिएको छ, फोहोर नगर्नु जो कोहीहरू पनि है त। ल ए त्यो मान्छेलाई त यार कस्तो डेन्जर तरिकाले त्यो सफा गर्न लागेको रहेछ। क्रोकोडाइलको डर यार, नत्र त यार समात्ला भनेर अघि भर्खर यस्तो ठुलो क्रोकोडाइल थियो कि त्यहाँ, यसलाई हेर्नु त यसरी सफा गर्दैछ। तर यिनीहरू चाहिँ सेफ्टी रिजन पनि अब सबै उनीहरूलाई थाहा छ, त्यही अनुसार सायद क्लिनिङ गर्नुहुन्छ होला। हेर्नु त वाह त्यसरी फाल्दैछ। अहिले त रिस्की त रिस्की छ है गाइजहरू यार। यहाँ यसो यहाँ जस यहाँ डेटिङ पोइन्टहरू पनि रहेछ जस्तो लाग्यो मलाई। गाइजहरू आउनुहोला, रमाइलो गर्नुहोला तपाईँहरू पनि है त, घुम्नुहोला, यहाँको दृश्य इन्जोय गर्नुपर्छ प्राकृतिक रमणीय वातावरणमा। ल गाइजहरू यो सेकेन्ड फ्लोरबाट लिएको भ्यू है, ठ्याक्कै उल्टो जस्तो हुँदो रहेछ है यो सेकेन्ड फ्लोरबाट लिँदाखेरिमा गाइजहरू। अब ताल चाहिँ यो जलकुम्भी झारले चाहिँ अब छोप्दै आउनु लागिसक्यो। ल हेर्नुहोस् त, जम्मै कभर गर्न लागिसक्यो है ताल। त्यो ताल चाहिँ स्टिल त्यहाँ पानी चाहिँ दह्रो छ, तर जलकुम्भी झारले गर्दाखेरिमा कम्प्लिटली यो ताल नै डिस्ट्रोय गर्दैछ, जम्मैतिर कभर गरिरहेको छ। बिचबिचमा जान सकिँदैन किनभने क्रोकोडाइल धेरै हुने हुनाले अब फाल्न त कोसिस गर्छन् तर सकिराखेको छैन। ल हेर्नुहोस् यो तलको फ्लोरबाट देखिएको भ्यू यही नै छ गाइजहरू। सायद डिफ्रेन्स लुक्स डिफ्रेन्स भ्यू आयो होला गाइजहरू। अर्को क्रोकोडाइल देखियो है यहाँ, देख्नु भएको छ कि नै? ल हेर्नु त, यी बिचमा छ नि स्विमिङ गरेर त साइडतिर आउँदैछ। ल हेर्नुहोस्, त्यो नि विशाल क्रोकोडाइल छ है, विशाल छ विशाल, ठ्याक्कै बिचमा हेर्नु त। वाह क्रोकोडाइल चाहिँ टन्नै छ है साथीहरू। यहाँ चाहिँ नेग्लिजेन्स चाहिँ नगर्नु होला, धेरै छेउमा गएर फोटो चाहिँ नखिचाउनु होला है। अब फेरि यहाँ चाहिँ यसले समात्न पायो भनेदेखि फेरि छोड्दैन, के गर्ने। ल साथी अरू चरा नदेखिए पनि यहाँ डाङ्ग्रे चरा चाहिँ देखियो है। ए हेलो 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 गाइज हो, अब हामी यो भ्यू टावरबाट निस्क्यौँ। अब हामी फेरि अब अरूतिर जाँदैछौँ है। ओहो भ्यू टावरबाट देखिएको दृश्यहरू तपाईँहरूलाई हामी चाहिँ अब देखाइहालेको छौँ है त। ल यस्तो राम्रो छ यार भ्यू टावर साथीहरू, तपाईँहरू पनि आउनुहोला। यति मजाको पुरै देखिने रहेछ ताल पनि, तर कहीँ कहीँ अझ त्यो रुखहरूले गर्दा छेकिएको रहेछ। नभए really is beautiful guys, and then beautiful scenario, beautiful view, same like a paradise guys, same like a paradise. ल साइकल पार्किङ गर्नुपर्छ है त। यहाँ आयो भनेदेखि हेर्नुहोस् यो पानीको साथसाथ अब हामी जान्छौँ कुरोमा फेरि एकछिन अब बस्नै पऱ्यो यार, पानीले गर्दा त्यो दनक दिइहाल्यो नि यार। वाह बर्बाद भयो त यार। ओइ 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 यस गाइज हो। पानीले चाहिँ बर्बाद बनायो, के गर्ने जस भने यति पानी पऱ्यो भने गाइज यहाँ अब बस्ने ठाउँ बनाइदिएको रहेछ, दामी छ यति भएपछि त।
बसौँ बसौँ ब्रदर, बसौँ। ओके सिट। हो चट कुर्बिन्दा। भिजायो है दाइ, काम गर्न दिएन तपाईँहरूलाई नि। त्यो गयो त यता मान्छेतिर आउँदैछ त काम गर्नेतिर।
यहाँ आउँछ माछा खान पोखरीमा बेलुका
ए हो र? ए अँ अँ ठुलो छ हौ त्यो त।
माछा खोज्छ अन्त जान्छ।
अँ यहाँनिर हल्का ढँडे सढे थाप्दियो भने त माछा टन्नै हुन्थ्यो होला।